नमस्कार। अहिले हामी 2081 सालको अन्तिम अन्तिम समयमा छौँ। माघ महिनाको अन्तिम, लगभग फागुन अब सुरु हुँदैछ। यही समयमा बजारमा चाहिँ पञ्चाङ्ग 2082 सालको पञ्चाङ्ग आइसकेको छ, पात्रो आइसकेको छ र सबैले पाइसक्नु पनि भयो होला। र विशेष गरी पात्रो आउने बित्तिकै आफ्ना आफ्ना कुराहरू हेरिन्छ हैन। कसैले चाडबाड हेर्नुहुन्छ कहिले रहेछ भनेर, कसैले ग्रहको अस्त उदयको अवस्था हेर्नुहुन्छ हैन, कसैले चाहिँ राशिफल, धेरै जसो सबैले चाहिँ राशिफल मेरो के राशि रहेछ, राशि त सबै आफैलाई थाहा छ, अथवा थाहा नहुनेलाई पनि यो भिडियोमा हामी नाम अक्षरसहित कुन अक्षर तपाईँको हो र के राशि हुन्छ त्यो पनि भन्छौँ। र यो पञ्चाङ्गमा चाहिँ कस्तो रहेछ राशिफल, मेषदेखि मीनसम्म के अरे ग्रहहरूले के भन्छ त, कुन राशिलाई के भन्छ त, कुन ग्रह आएर प्रभाव र दुष्प्रभाव पारेको छ। अत्यन्त विद्वान विद्वान गुरुजीहरूले तयार पार्नु भएको यो राशिफल हजुरलाई अनुकूल हुँदा यसबाट पनि पढ्न सक्नुहुन्छ। यदि अनुकूल भएन भने यो भिडियो एउटा राशिलाई लगभग 1 मिनट गरेर मैले सबै राशिको राशिफल चाहिँ लगाउँदै जानेछु। अर्थात् सम्भव भएछ भने एउटै भिडियोमा 12वटा राशिको राशिफल, वर्षभरिको सबै राशिको राशिफल बताउनेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर यो राशिफलवाला भिडियोबाट हुने लाभलाई हजुरले लिनुहोला। यदि तपाईको नामको सुरुको अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ बाट सुरु भएको छ भने तपाई मेष राशि हुनुहुन्छ। मेष राशि हुने जातकहरूका लागि 2082 साल कस्तो हुन्छ त भन्ने कुरा यो भिडियोमा म चर्चा गर्दैछु। वर्षको आरम्भमा बृहस्पति र केतुले शुभ फल दिन्छ तपाईलाई। यस कारणले गर्दाखेरि सुख सन्तोष वृद्धि हुनेछ। सुरुवातमा आम्दानी र सञ्चित धनलाई पनि सन्तुलन गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रको यात्रा हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था आउँछ। फजुल खर्च बढ्ने, स्वास्थ्य समेत कमजोरी रहने देखिन्छ। राहु ग्रह पनि शुभ रहनाले तपाईले सुरुवात गर्नुभएको काम भने बिस्तारै सफल बन्नेछ। शनिको प्रतिकूलताका कारण भने विभिन्न झमेलाहरूमा फस्नुपर्ने चाहिँ हुन्छ, जोगिनुहोला, संयम रहनुहोला। वैशाखमा स्थान परिवर्तन र यात्रा हुन्छ। जेठमा हानि नोक्सानी र भय हुन्छ। असारमा सुख र धन प्राप्त, श्रावणमा रोग र भय, मानहानि, भदौमा आर्थिक समस्या भए तापनि शत्रुनाश र सुख, कार्तिकमा यात्रा र खर्च वृद्धि, मङ्सिरमा स्वास्थ्य समस्या, पुसमा मानहानि, माघमा काम बन्ने, फाल्गुनमा धनलाभ हुने, चैतमा अनावश्यक खर्च वृद्धि हुने। त्यसैगरी पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम भने राम्रो रहन्छ तपाईका लागि। पठन पाठनमा भने रुचि कम हुँदै जानेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फाल्गुन महिना तपाईका लागि उत्तम रहेको छ। यदि तपाईको नामको सुरुको अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बोबाट सुरु भएको छ भने तपाई वृष राशि हुनुहुन्छ। वृष राशि हुनेहरूका लागि 2082 साल कस्तो रहन्छ त जान्नुहोस् यो भिडियोबाट। यो वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र तपाईको लागि राम्रो रहनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। गुरु अनुकूल रहनाले अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना, भूमि एवं वाहन सुख मिल्नेछ। पारिवारिक समस्याहरू समाधान हुनेछन्। धार्मिक क्षेत्रका लागि तपाई खर्चिनु हुनेछ। तीर्थस्थानहरूको भ्रमण पनि हुनेछ। वैशाखमा धन तथा स्थानहानि हुनेछ। जेठमा डर त्रासको अवस्था आउनेछ। त्यसैगरी यात्रा पनि हुनेछ। असारमा धननाश हुनेछ। श्रावणमा धन प्राप्त हुनेछ। भाद्रमा रोगको भय हुनेछ। असोज र मङ्सिरमा खर्च वृद्धि हुनेछ। कार्तिक महिनामा शत्रुनाश हुनेछन्। पुसमा रोगको भय हुनेछ। माघमा मानहानि हुनेछ। फाल्गुनमा सुख वृद्धि हुनेछ। चैत्रमा अप्रत्याशित रूपमा धनलाभ हुनेछ। वैदेशिक व्यापार फस्टाउनेछ। त्यसैगरी नोकरीमा मान सम्मान मिल्नेछ। यो वर्ष पशु व्यवसाय, त्यसैगरी जग्गा जमिन र मोटर वाहनहरूको व्यवसाय गर्नुहुनेहरूका लागि कमजोरी रहेको छ। त्यसैगरी आर्थिक दृष्टिले श्रावण, कार्तिक, फाल्गुन र चैत्र महिना वृष राशि हुनेहरूका लागि शुभ रहेको छ। नामको सुरुको अक्षर क, कि, कु, घ, ङ, छ, के, को, ह छ यदि भने तपाईको मिथुन राशि हुन्छ। 2082 साल तपाईहरूका लागि सामान्य फलदायी वर्ष रहेको छ। अध्ययन कार्य राम्रो रहनेछ। वैदेशिक क्षेत्रको लागि, त्यसैगरी रोजगारीको लागि, व्यापार व्यवसाय, जग्गा जमिनसँग सम्बन्धित कारोबारी हुनुहुन्छ तपाई भने राम्रै आम्दानी हुनेछ। शनि, राहु र बृहस्पति भने तपाईका लागि यो वर्ष अशुभ रहेका छन् र अशुभ भएको कारणले गर्दाखेरि शनि र राहुको कारणले गर्दा पाप कर्ममा मन जान सक्छ। त्यसैगरी बृहस्पति पनि अशुभ भएको कारणले गर्दाखेरि खासै अध्ययन अध्यापनबाट ठूलो प्रगति गर्न भने सकिँदैन।
जेठमा आफन्तमा धन जाने, आफन्तहरूको पनि धन खर्च हुने, त्यसैगरी कहीँ गएको सापट्टि फर्किनलाई गाह्रो हुने, असारमा स्थान परिवर्तन हुने, श्रावणमा पेसागत समस्या र विवादमा परिने, भाद्रमा आकस्मिक धनलाभ हुने, असोजमा मानहानि हुने र रोग वृद्धि पनि हुने, कार्तिकमा धनलाभ हुने, मङ्सिरमा शत्रुनाश हुने, सुख प्राप्त हुने, पुसमा लामो यात्रा र खर्च वृद्धि हुने, माघमा स्वास्थ्य र पारिवारिक समस्यामा पर्नुपर्ने, फाल्गुनमा पाप कर्ममा मन जाने र मानहानि हुने, चैत्रमा अधुरा कामहरू बन्ने, धनलाभ समेत हुने, परिवारमा माङ्गलिक कार्यहरू पनि हुने। आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत्र महिना मिथुन राशि हुने जातकहरूका लागि अत्यन्त शुभ रहेको छ। यदि तपाईको नामको सुरुको अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डोबाट सुरु हुन्छ भने तपाई कर्कट राशि हुनुहुन्छ। कर्कट राशि हुने जातकहरूका लागि 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। वर्ष आरम्भमा गुरु र केतु शुभ रहनाले मान बढ्नेछ। आकस्मिक धनलाभ हुनका साथै सुख शान्ति मिल्नेछ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति हुनेछ, कार्यमा विघ्न बाधा पर्नेछ। आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याको समाधान गर्नलाई निकै गाह्रो पर्ला। संयमित रहनुहोस्। पेसागत झमेला र विवादका कारण निद्रा पर्ने छैन। तीर्थस्थलहरूको भ्रमण हुनुका साथै परिवारमा माङ्गलिक कार्य समेत हुनेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। नोकरीमा थुप्रै अब्जसहरू खप्नुपर्नेछ। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभ एवं सुख प्राप्ति, असारमा धननाश, त्यसैगरी पेसा परिवर्तन, श्रावणमा लामो यात्रा र स्थान परिवर्तन, भाद्र महिनामा हानि र भय, आश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता, मङ्सिरमा आर्थिक सङ्कट, पुसमा शत्रुनाश, माघमा लामो यात्रा र खर्च वृद्धि, फाल्गुनमा स्वास्थ्य समस्या र चैत्रमा मान प्रतिष्ठामा आँच आउनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना कर्कट राशि हुनेहरूका लागि शुभ रहेको छ। तपाईको नामको सुरुको अक्षर म, मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट सुरु भएको छ भने तपाई सिंह राशि हुनुहुन्छ। सिंह राशि हुने जातकहरूका लागि 2082 साल कस्तो रहन्छ भन्दा मध्यम फलदायी वर्ष रहेको छ सिंह राशिका लागि। आर्थिक उन्नति हुनेछ, पठन पाठन कार्यमा सफलता मिल्नेछ, बौद्धिक क्षेत्रमा कामहरू पुरा हुनेछन्। अडैया शनि र राहुको प्रभावले झुटा आरोप लाग्न सक्छ। मनमा अशान्ति, मानसिक चिन्ता, त्यसैगरी आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फलहरू लाग्ने हुनाले अनिष्ट फलबाट बच्नका निमित्त ग्रह र उपग्रहहरूको शान्ति कर्म गर्नुपर्ने हुन्छ। माङ्गलिक कार्य तथा तीर्थयात्रा समेत हुन्छ तपाईका लागि। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नति भने हुनेछ। व्यापारबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। वैशाखमा मान सम्मानमा बाधा पर्नेछ। जेठमा सुख लाभ हुनेछ। असारमा आकस्मिक धन लाभ हुनेछ एवं वाहनको पनि लाभ हुनेछ। श्रावणमा अनावश्यक खर्च बढ्नेछ। भाद्रमा स्थान परिवर्तन हुनेछ। असोजमा लामो यात्रा हुनेछ, खर्च वृद्धि पनि हुनेछ। कार्तिकमा धनलाभ हुनेछ, सुख प्राप्त पनि हुनेछ। मङ्सिरमा स्वास्थ्यमा बाधा पुग्नेछ। पुसमा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ। माघमा शत्रुनाश र सुख हुनेछ। फाल्गुनमा लामो यात्रा र खर्च वृद्धि तथा चैतमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता वृद्धि हुनेछ। आर्थिक दृष्टिले हेर्दा असार महिना, जेठ महिना, मङ्सिर महिना र माघ महिना सिंह राशि हुनेहरूका लागि अत्यन्त शुभ महिना रहेको छ। तपाईको नामको सुरुको अक्षर टो, प, पी, पु, पेट काटेको स अनि ण अनि ठ अनि पे, पोबाट सुरु भएको छ भने तपाई कन्या राशि हुनुहुन्छ। कन्या राशि हुनेहरूका लागि 2082 साल शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिका कारण शत्रुनाश हुनेछन्, आर्थिक उन्नतिका बाटा खुल्नेछन्, नयाँ कामको थालनी हुनेछ। शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अब्जसहरू भने खप्नुपर्नेछ। पारिवारिक समस्याले समेत सताउनेछ। वैदेशिक क्षेत्रबाट त्यसैगरी अन्य व्यापार व्यवसायबाट पनि त्यति धेरै लाभ हुँदैन। नोकरी र पशुपालनबाट भने अत्यन्त राम्रो लाभ लिन सक्नुहुनेछ। अध्ययन अध्यापन कार्य अधुरै रहनेछ। वंशवृद्धि भने हुनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै खर्च गर्नुपर्नेछ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या, जेठमा मान प्रतिष्ठामा आघात, असार र मङ्सिरमा सुख र धनको लाभ, श्रावणमा सन्तुष्टि वृद्धि, भदौमा अनावश्यक खर्च, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा हानि नोक्सानी, पुसमा रोग भय, माघमा आर्थिक सङ्कट, फाल्गुन महिनामा शत्रुनाश र सुख हुनेछ तथा चैत्र महिनामा लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, साउन, मङ्सिर र फाल्गुन महिना कन्या राशि हुनेहरूका लागि शुभ महिना रहेको छ।
तपाईको नामको सुरुको अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, तेबाट सुरु भएको छ भने तपाई तुला राशि हुनुहुन्छ। तुला राशि हुने जातकहरूका लागि 2082 साल शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहनाले अधुरा कामहरू पुरा हुनेछन्। पठन पाठन लगायत बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति वृद्धि हुनेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्नेछ। राहु अशुभ रहनाले अचानक हानि भने बेहोर्नुपर्छ। सन्तान समेत टाढिनेछन्। वैशाखमा लामो यात्रा हुने र खर्च समेत बढ्ने, जेठमा स्वास्थ्य समस्याले सताउने, असारमा मान सम्मानमा हानि हुने, श्रावणमा सुख र धन वृद्धि हुने, भदौमा गुमेको धन हात लाग्ने, असोजमा यात्रा र खर्च वृद्धि हुने, कार्तिकमा स्थान परिवर्तन हुने, मङ्सिरमा स्वास्थ्य समस्याले सताउने, फाल्गुनमा आर्थिक सङ्कट र ऋण एवं चैतमा शत्रु नाश हुने। फाल्गुनमा आर्थिक सङ्कट र ऋण वृद्धि हुने एवं चैत्र महिनामा शत्रु नाश हुनेछन्। आर्थिक दृष्टिले साउन, भदौ, पौष र चैत्र महिना तुला राशि हुनेहरूका लागि राम्रो रहेको छ। तपाईको नामको सुरुको अक्षर तोबाट ना, नि, नु, ने, नो, या, यी, युबाट सुरु भएको छ भने तपाई वृश्चिक राशि हुनुहुन्छ। वृश्चिक राशि हुने जातकहरूका लागि 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकाले आँटेका कामहरू अधुरै रहनेछन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोरी भएकाले आर्थिक व्ययभार धान्न अलिक गाह्रो होला। आलस्य वृद्धिका कारण अध्ययन अध्यापन पनि अधुरो रहनेछ। पारिवारिक स्वास्थ्य क्षेत्रमा पनि ठुलै धनराशि खर्च हुनेछ। वैशाखमा शत्रुमाथिको मुद्दा मामिलामा विजय प्राप्त गर्न सकिन्छ। वैशाख महिना राम्रो छ तपाईका लागि। जेठका लागि लामो यात्रा र खर्च वृद्धि हुनेछ। असारमा स्वास्थ्य कमजोर हुनेछ। श्रावणमा पाप कर्ममा मन जानाले मानहानि हुनेछ। भदौमा अधुरा काम पुरा हुने र सुख बढ्नेछ। असोजमा धन प्राप्ति हुनेछ। कार्तिकमा यात्रा र धननाश हुनेछ। मङ्सिरमा स्थान परिवर्तन हुनेछ। पुसमा हानि नोक्सानी बढ्नेछ। माघमा अचानक धनलाभ हुनेछ। फाल्गुनमा स्वास्थ्य कमजोरी रहनेछ र मानहानि पनि हुनेछ तथा चैत्र महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वंशवृद्धि भने हुनेछ। नोकरी र व्यवसायबाट राम्रै लाभ लिन सक्नुहुन्छ। आर्थिक दृष्टिले वृश्चिक राशि हुने जातकहरूका लागि 2082 सालको वैशाख, भदौ, असोज र माघ महिना अत्यन्त शुभ रहेको छ। यदि तपाईको नामको सुरुको अक्षर ये, यो, भा, भी, भू, ध, फा, ढा, भेबाट सुरु भएको छ भने तपाई धनु राशि हुनुहुन्छ। धनु राशि हुनेहरूका लागि 2082 साल मध्यम फलदायी वर्ष रहेको छ। पारिवारिक समस्याबाट भने मुक्ति मिल्नेछ। अध्ययन अध्यापनको कार्य सफल रहनेछ। वैदेशिक क्षेत्र र व्यापार व्यवसायमा समेत आम्दानी हुनेछ। नयाँ कामको थालनी र पेसा प्राप्त हुनेछ। नयाँ पेसा प्राप्त गर्न सक्नुहुनेछ। अडैया शनिका कारण काममा भने केही विघ्न बाधाहरू आउन सक्छन्। शनिका लागि शान्ति कर्म गर्नुपर्छ। शनिको शान्ति, ग्रह शान्ति आदि कर्म गरेर अघि बढ्नुभयो भने धेरै सफल बन्नुहुन्छ। वैशाखमा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ। जेठमा शत्रुनाश र सुख वृद्धि हुनेछ। असारमा लामो यात्रा र खर्च वृद्धि हुनेछ। श्रावणमा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढ्नेछ। भदौमा मानहानि हुने र असोजमा कार्यसिद्धि हुने अनि धनलाभ पनि हुने। मङ्सिर र कार्तिक महिनामा स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्छ, धननाश पनि हुन सक्छ। त्यसैगरी पुसमा स्थान परिवर्तन हुने, माघमा हानि नोक्सानी बढ्ने, फाल्गुनमा अधुरा कामहरू पुरा हुने र धनलाभ पनि हुने तथा चैत्र महिनामा पारिवारिक समस्याले सताउने, नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक, फाल्गुन महिना शुभ रहनेछ धनु राशि हुने जातकहरूका लागि। नामको सुरुको अक्षर भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गी छ यदि भने तपाई मकर राशि हुनुहुन्छ। मकर राशि हुनेहरूका लागि 2082 साल मध्यम समय रहन्छ। शनि शुभ फलदायी रहेकोले यो वर्ष सुख समृद्धि वृद्धि हुनेछ। हरेक काममा आफन्तले सहयोग दिनेछन्। नयाँ पेसा प्राप्ति हुनेछ। नयाँ जागिर प्राप्त हुनेछ। नयाँ उद्योग व्यवसायको थालनी गर्न सकिन्छ। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा भने आइपर्छन्। बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीमा अत्यन्त होस पुर्याउनु पर्ने हुन्छ यो साल। नोकरी र व्यापारबाट व्यवसायबाट राम्रै लाभ लिन सक्नुहुनेछ। स्वास्थ्य भने केही खराब रहन सक्छ। मानहानि पनि हुने सम्भावना रहेको छ। वैशाखमा स्वास्थ्य र मानहानि हुने सम्भावना भएको कारणले गर्दाखेरि केही स्वस्ति शान्तिहरू गरेर अघि बढ्नुहोला। जेठमा आर्थिक सङ्कट, असारमा शत्रुनाश र सुख प्राप्त, श्रावणमा खर्च वृद्धि, भदौमा स्वास्थ्य सम्बन्धी चिन्ता, असोजमा पाप कर्ममा मन जाने र मानहानि हुने, कार्तिकमा कार्यसिद्धि हुने, मङ्सिरमा धनलाभ हुने, पुसमा धननाश हुने र पीडा हुने, माघमा स्थान परिवर्तन गर्नुपर्ने, फाल्गुनमा हानि नोक्सानी तथा चैतमा धन लाभ हुनुका साथै सुख समेत मिल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना मकर राशि हुने जातकहरूका लागि शुभ महिना रहेको छ। नामको सुरुको अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, दबाट सुरु भएको छ भने तपाईँ कुम्भ राशि हुनुहुन्छ। कुम्भ राशि हुने जातकहरूका लागि 2082 साल बृहस्पति शुभ रहेको कारणले गर्दाखेरि मध्यम खालको समय रहन्छ। बौद्धिक क्षेत्रमा कामहरू अघि बढ्नेछन्, उन्नति हुनेछ, आर्थिक उन्नति प्रगति हुनेछ, पठन पाठनमा भने सफलता मिल्नेछ, सन्तान सुख मिल्नेछ, स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ, धार्मिक तथा सामाजिक काममा धेरै समय बित्नेछ। शनि, राहु र केतु अशुभ रहनाले मुद्दा आरोप, त्यसै गरी झुटा आरोप, मुद्दा मामिलाहरूको पनि सम्भावना केही देखिन्छ। मन अशान्त रहन सक्छ, संयमित रहनुहोला। शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फलहरूको शान्तिको निमित्त, दोष निवारणका निमित्त शनिको आराधना गर्नुपर्ने हुन्छ। वैशाख र श्रावणमा धन प्राप्त हुनेछ, जेठमा मानहानि हुनेछ, असार र भदौमा यात्रा हुनेछ, खर्च वृद्धि हुनेछ, असोजमा स्वास्थ्यमा समस्या देखिन्छ, कार्तिकमा मानहानि र स्थाननाश हुनेछ, त्यसैगरी चैतमा व्यापार र पशु व्यवसायबाट हानि हुनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुस महिना कुम्भ राशि हुने जातकहरूका लागि शुभ महिना रहेको छ। यदि तपाईको नामको सुरुको अक्षर दि, दु, थ, झ, य, दे, दो, चा, चीबाट सुरु भएको छ भने तपाई मीन राशि हुनुहुन्छ। मीन राशि हुने जातकहरूका लागि 2082 साल कस्तो छ त भन्दा यस वर्ष जग्गा जमिन प्राप्ति तथा वाहन सुविधा समेत उपलब्ध हुन्छ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले अब्जस खेप्नुपर्ने हुन्छ। होसियारीका साथमा अघि बढ्नुहोला, कसैलाई पनि हतपत्त विश्वास नगर्नुहोस्। त्यसैगरी सामाजिक काममा मन लाग्नेछ, सामाजिक क्षेत्रमा भने मान सम्मान पनि मिल्छ वर्षको अन्तिममा। व्यापार व्यवसायमा सामान्य लाभ नै हुनेछ, परिवारमा माङ्गलिक कार्य हुनेछ, कुटुम्ब वृद्धि हुने योग समेत रहेको छ। वैशाखमा हानि नोक्सानी, जेठमा अप्रत्याशित रूपमा धनलाभ, असारमा स्वास्थ्यमा बाधा, श्रावणमा आर्थिक सङ्कट र ऋण वृद्धि, भदौमा शत्रुनाश र सुख वृद्धि, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा स्वास्थ्यका लागि खर्च गर्नुपर्ने, मङ्सिरमा हानि नोक्सानी बेहोर्नुपर्ने, पुस र माघमा धन र सुख वृद्धि हुने, फाल्गुन र चैतमा आम्दानीभन्दा धेरै खर्च हुने। आर्थिक दृष्टिले जेठ, भदौ, पुस, माघ महिना मीन राशि हुने जातकहरूका लागि अत्यन्त शुभ महिना रहेको छ। भर्खरै हजुरहरूले सुनिसक्नुभयो मेषादि गरिएका 12वटा राशिका लागि 2082 सालका ग्रह गोचरहरू हिसाब गरेर पञ्चाङ्ग निर्णायक समिति, त्यसै गरी पञ्चाङ्ग पात्रो निर्माण गर्ने निर्माणकर्ताज्यूले तयार पार्नुभएको यो राशिफल यो सूर्य पञ्चाङ्गको आधारमा 2082 सालको सूर्य पञ्चाङ्ग उपलब्ध भएसँगै मैले हजुरहरूलाई राशिफल प्रस्तुत गरेँ। र राशिमा जे जस्तो आए तापनि, राम्रो नराम्रो जे जे भए तापनि हजुरले सत्य कर्म, साँचो कर्म सधैँ गरिरहनुहोस् र धार्मिक कृत्यहरू पनि गर्नुहोस्। विशेष गरी राशिफल नराम्रो छ भनेर चिन्तित बन्ने भन्दा पनि राशिफल के के कारणले गर्दा नराम्रो भयो भनेर हामीले बताइसकेका छौँ। कसैको शनि अनुकूल, शनि प्रतिकूल, राहु प्रतिकूल, मङ्गल प्रतिकूल यी भएको कारणले गर्दाखेरि राशिफल नराम्रो, त्यो महिना कुन महिना नराम्रो, कुन समय नराम्रो भनेर पनि हामीले प्रस्तुत गऱ्यौँ। त्यो समयमा विशेष गरी राहुको, शनिको आराधना गर्ने, भगवान शिवजीको आराधना गर्ने, पाञ्चायतन भगवानको विशेष आराधना गर्ने, सालमा एकपटक त हामीले कुनै न कुनै धार्मिक अनुष्ठान गरिरहेकै हुन्छौँ। त्यो कर्म गरेको बेलामा आफ्नो नराम्रो ग्रह चलेको खोजेर अझ धेरै योभन्दा अधिक जानकारी लिनका निमित्त योग्य ज्योतिषिकामा जाने र चिना हेराउने। राशिले त सबैलाई 12वटा राशिमा त सबै हामी अटेका छौँ। राशिले सबैलाई सम्बोधन गर्नुपर्ने हुन्छ र तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, तपाईँका ग्रहका स्थितिहरू कस्ता छन् त कुण्डलीमा, यो कुरा पनि विचार गरेर सबै कुरा जान्न सकिन्छ। राशिबाटै सबै कुरा चाहिँ हुँदैन, तर पनि के कस्तो राशि फल रहेछ त, 82 साल कस्तो चाहिँ रहेछ त मेरो लागि भन्ने जिज्ञासु पात्रोमा हेरेर पढ्नुहुनेले त पढ्नुहुन्छ र पात्रो उपलब्ध नभएको ठाउँमा पनि अनि पढ्नलाई सबैलाई सहज नभएको बेलामा सुनेर भिडियोको माध्यमबाट यो प्रविधिलाई प्रयोग गरेर पनि आफ्नो राशिफल चाहिँ आधिकारिक सूर्य पञ्चाङ्गबाट तयार भएको राशिफल चाहिँ मैले हजुरहरूलाई प्रस्तुत गरेको हो। हस्त धन्यवाद। श्रीहरि, हर हर महादेव।